जिरो कन्डिसनल सेन्टेन्स भनेको कस्तो खालको कन्डिसनल सेन्टेन्स भन्दाखेरि there is no any condition, कि त्यहाँ कन्डिसनै छैन। त्यो हो नेचुरल्ली हो अथवा चाहिँ तपाईँको युनिभर्सली एक्सेप्टेबल कुराहरू हुनसक्छ, ट्रुथ हुनसक्छ। त्यस्तो कन्डिसनमा there is no any condition and no any results, त्यो यथार्थ हो। जहिले पनि त्यहाँ condition, no condition always true भनेर बुझ्न पर्ने हुन्छ। सामान्यतया युनिभर्सल ट्रुथहरूको कन्टेक्स्टमा होइन, के भन्नु भन्छ हामी नेपालीमा के भन्छौँ, ध्रुव सत्य अथवा समथिङ एल्स त के भन्छ होइन, भनेको युनिभर्सली एक्सेप्टेबल कुराहरूमा जहिले पनि हामीले there is no any condition भनेर बुझ्नुपर्छ। अब स्ट्रक्चरली हामीले बुझ्दाखेरि यो चाहिँ डेफिनेसनले बुझ्यौँ भने स्ट्रक्चरली बुझ्दाखेरि चाहिँ if plus simple present, if simple present हुनु भनेको if plus यहाँनिर तपाईँहरूले के बुझ्नुहुन्छ, सब्जेक्ट प्लस V1 र V5 plus complement अथवा अब्जेक्ट हुन्छ भनेर तपाईँले मैले पढाएको छु। त्यो कन्सेप्ट एकचोटि मजाले याद गर्नु होला। स्ट्रक्चरली हामीले यसरी हेर्नु, तर if plus simple present भन्ने बित्तिकै तपाईँले सिम्पल प्रेजेन्ट टेन्स भनेर सम्झिन पर्छ अहिलेको कन्टेक्स्टमा, plus subject plus V1 or V5, same thing will be repeat there है। यसरी बुझ्न पर्छ, there is any no condition because now let's see from this example. त्यो एक्जाम्पलबाट हेरौँ है त एकचोटि। If you heat ice it dash भनेको छ है। यदि तपाईँले आइसलाई, आइसको पिसलाई चाहिँ के गर्नुभयो, हिट लगाइदिनु भयो अथवा आगोमा राख्नुभयो, हिट एप्लाई गर्नुभयो भने के हुन्छ, यो अभियसली 100 डिग्री सेल्सियस पुगे पछाडि 100 डिग्री सेल्सियसमा बोइलिङ पोइन्ट हुन्छ भने यो 100 डिग्री सेल्सियसमा वाटर बोइल हुन्छ। कहिलेकाहीँ क्वेसन यसरी पनि ट्विस्ट गरेर आउँछ, if you hit water पनि हुनसक्छ। If you hit water त्यति बेला यहाँ तलको कुराहरू चेन्ज हुन्छ है, अथवा बोइल्स अथवा के भन्छ, आइस चाहिँ मेल्ट पग्लिने भएकोले गर्दाखेरि हिट एप्लाई गर्ने बित्तिकै सर्टेन टेम्परेचर पुगेपछि 100 पुग्न पर्छ भन्ने छैन। वाटरको केसमा बोइल हुनको लागि 100 डिग्री सेल्सियस चाहिन्छ भने आइस मेल्ट हुनलाई सामान्य तापक्रम हुने बित्तिकै पनि के हुन्छ, सर्टेन टेम्परेचर त्यसले एडजस्ट गर्न नसकेपछि मेल्ट हुन थाल्छ। भनेको मतलब के हो भन्दाखेरि तपाईँले हिट एप्लाई गर्ने बित्तिकै त्यो पग्लिनेवाला छ, पग्लिने हुनेछ भन्ने टाइपले त्यो सेन्स जाँदैन कि it is universally acceptable. Heat apply गरेपछि अभियसली हो आइस मेल्ट हुन्छ है। त्यो भएर there is no any condition. So if you heat ice it melts, सिधै हामीले के युज गर्छौँ, अप्सन बी। किनभने यो इट भनेको सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर सब्जेक्टले एग्री गर्ने भनेको सिङ्गुलर भर्ब हो, त्यो भनेको V1 र V5 मध्ये एउटा युज गर्न पर्ने। स्ट्रक्चरली हामीले V5 form use गर्छौँ है। Melt, melted, melted, melting, melts भनेर आउँछ। त्यो भएर हामीले के गर्यौँ, यहाँ मेल्ट्स भनेर युज गर्यौँ। Will melt हुँदैन, किन हुँदैन भन्दाखेरि यो पग्लिने छ अथवा पग्लिने हुनेछ त्यस्तो टाइपले जाँदैन है। त्यो भएर अर्को छ वुड मेल्ट भनेको छ, यो ग्रामेटिकली नै यो त रङ हुने भइहाल्यो, स्ट्रक्चरली रङ छ, यो अर्कै कन्डिसनको हो। यो वुड मेल्टेड यो हुँदैन, यो चाहिँ स्ट्रक्चरली रङ छ, किन वुड could should पछाडि जहिले V1 फर्ममा आउनुपर्छ। So it is not acceptable. So in this way you have to identify है। जस्तै if you heat ice it melts, यो के हुन्छ, पग्लिन्छ, यो 100% स्योर हो है। अर्को दोस्रो केस हेरौँ, if you taste lemon lime it dash भनेको छ। ल यसको चाहिँ एन्सर लेख्नुहोस् त के हुन्छ, टूको के हुन्छ, टूको एबिसी मध्ये एउटा गर्नुहोस्। यसको एन्सर भनेको अप्सन सी नै हो, किनभने तपाईँले लेमन कागती, खासै लाइमलाई चाहिँ कागती भन्छ, लेमन भनेको सायद जुनार हो है, त्यो भएर अथवा मुन्ताला भन्छ क्या है, तपाईँहरूलाई बढी थाहा छ। त्यो भएर यहाँ के छ, यदि तपाईँले लेमन अथवा लाइम भनौँ, कागती नै भनिदिउँ न, कागती चाख्नुभयो, टेस्ट गर्नुभयो भने त्यो टेस्ट गर्दाखेरि अमिलो हुनेछ भन्ने हुन्छ र? त्यस्तो त हुँदैन, त्यो अमिलो नै हुन्छ, युनिभर्सली एक्सेप्टेबल हो है। त्यो भएर it will sour अथवा it will sour भनेर भन्न पाइएन है। त्यो भनेको के हो, यो अमिलो हुनेछ, टेस्ट गरिसक्नुभयो अनि फेरि अमिलो भइराखेको छ अनि फेरि अमिलो हुनेछ भन्नु त पाइएन नि। So that universally truth, universally acceptable कुराहरूमा whatever that is fact, त्यस्तो खालको कन्डिसनमा there is no any condition. No condition भनेको जिरो कन्डिसनल सेन्टेन्स हो है। त्यो भएर the appropriate answer is if you taste lime it sours, सकियो है। There is no any condition, अमिलै हुन्छ कागती जहिले पनि, त्यो भएर V5 form है। यो स्ट्रक्चर फलो भयो। Are getting my points? बुझ्नुभयो?